साथी, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल the Himalayan माइन्डसेटमा। आज म तपाईहरुसँग कुराकानी गर्दैछु। कुराकानी गर्दै गर्दा आज म एउटा नयाँ टपिकमा कुराकानी गर्नेछु, जुन टपिक एकदमै महत्त्वपूर्ण रहेको छ। ध्यान दिएर सुन्नुहोला। आज म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, जुन कुरा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आज म तपाईसँग चाहिँ धेरै लामो कुरा नगरे पनि सानो कुरा मेरो कुरा राख्छु। एउटा आजभन्दा केही दिन पहिला सुनेको थियो, हर्क साम्पाङ जनकपुरतिर जाने भनेर तयारी गर्दै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ जनकपुर जानबाट निषेध गरियो। यो कुरा आपत्तिजनक छ। साथसाथै अर्को कुरा के भने मधेस प्रदेश वा जनकपुरतिर मात्र नभएर धेरै ठाउँमा यस्तो रहेको छ, धार्मिक स्थल रहेको छ, जुन किराँतहरू पनि धेरै बसोबास गर्छन् र राई लिम्बू पनि धेरै बस्ने गर्दछन्। कोशी प्रदेश त्यसमध्ये एक हो र धेरै पर्यटक स्थल र धार्मिक स्थलहरू हिन्दूहरूको धरानभित्र पनि पर्ने गर्छन्। त्यही भएर कुनै पनि निर्णय लिनुभन्दा पहिला तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा, त्यसले तत्कालीन अवस्थामा कस्तो असर पार्छ र तत्कालीन अवस्थामा त्यसले के अवस्था सिर्जना गर्छ, त्यसले कतै द्वन्द्व, हत्या, हिंसा त निम्त्याउने होइन भन्ने कुरामा पनि ध्यान दिनुपर्छ, तर त्यो कुरामा ध्यान दिएन। दोस्रो कुरा, नेपाल 2072 सालको संविधानमै लेखिएको छ कि नेपाल पूर्ण रूपमा धार्मिक स्वतन्त्रता अर्थात् धर्मनिरपेक्षताको देश हो। र धर्मनिरपेक्षता भनेको चाहिँ के हो भनेपछि कुनै पनि व्यक्तिलाई कुनै पनि मठ मन्दिर वा धार्मिक स्थलमा जानबाट रोक लगाइने छैन, कुनै पनि धर्मको आधारमा राजनीति गर्न पाइने छैन तथा कुनै पनि धर्मको लागि सानो वा ठुलो वा महत्त्वपूर्ण भनेर केन्द्रमा राखिने छैन भनेर चाहिँ धर्मनिरपेक्षताले निश्चित परिभाषित गरेको देश हो यो। तर पनि उहाँलाई एउटै बोलेको भरमा उहाँलाई त्यहाँ जान निषेध गरियो जानकी मन्दिरमा। र अर्को कुरा म भन्न चाहन्छु, कोशी प्रदेशमा र यस्तो किराँतहरू राई लिम्बूहरू धेरै बस्ने ठाउँमा जातीय द्वन्द्व गर्ने नै हो वा प्रतिशोध लिने नै हो भने तपाईँहरूलाई थाहा होला, पाथिभरा मन्दिर जस्ता धेरै मन्दिरहरू पनि किराँतहरू र राई लिम्बूहरू बस्ने ठाउँमा रहेको छ। जुन ठाउँमा त्यहाँको मान्छेलाई निषेध गरियो भने के होला र हिन्दूले पनि निषेध, बुद्धिस्टले पनि निषेध, मुस्लिमले पनि निषेध गर्दै जाने हो भने त्यसको अवस्था के सिर्जना होला र त्यसले भविष्य, नेपालको भविष्य सुनिश्चित गर्न सक्ला वा त्यसले भविष्यमा अत्यन्तै गम्भीर समस्या निम्त्याउला भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो हो दोस्रो। तेस्रो रहेको छ, कुनै पनि राजनीतिक दल वा कुनै पनि व्यक्तिले बोल्नुभन्दा पहिला के बोलिरहेको छु र त्यसले दीर्घकालीन रूपमा के असर पार्छ भनेर स्पष्ट रूपमा बुझेर बोल्नुपर्ने हुन्छ, जुन विगतको समयमा बुझेर बोलेको देखिँदैन। त्यो अत्यन्तै खेदजनक रहेको छ। तर पनि हामीहरू निश्चित छौँ, यस्तै गरी कुनै पनि धार्मिक स्थलमा जानबाट कुनै पनि व्यक्तिलाई निषेध नगरियोस्। यदि गरियो भने एकले फल्ना ठाउँ जानबाट निषेध र अर्कोले अर्को ठाउँ जानबाट निषेध गर्दै गइयो भने त्यसले भविष्यमा धार्मिक द्वन्द्व वा क्षेत्रीय द्वन्द्व सिर्जना गर्छ, जसले गर्दा नेपालको अस्तित्व, नेपालको सार्वभौमसत्ता, अखण्डता र धार्मिक द्वन्द्व अहिलेसम्म सिर्जना नभएको कुरामा धेरै गम्भीर असर पर्न सक्छ, जसले गर्दा त्यसको फल चाहिँ त्यस अत्यन्तै भयावह हुनेछ र त्यसको फाइदा अन्य शत्रु देश तथा मित्र देशहरू भनिनेहरूले छिमेकीहरूले लिनेछन्। त्यसकारण हामीहरूले कुनै द्वन्द्व, कुनै जात, धर्म, भाषा, संस्कृति आदिको आधारमा कहिल्यै द्वन्द्व गर्नु हुँदैन। मैले यस्तो भन्दै गर्दा हर्क साम्पाङको पक्षपात गरेर बोलेको होइन, तर कुनै पनि व्यक्तिलाई त्यसरी धार्मिक स्थानमा जानका लागि द्वन्द्व निषेध वा यो स्वतन्त्रता हक भएको देश र स्वतन्त्र रूपमा हिँड्न पाउने देश, पर्यटन घुम्न पाउने देशमा त्यस्तो नगर्नु पर्थ्यो र त्यस्तो आगामी समयमा नगरिदिनु होला भन्न चाहन्छु। यस्तै गरी हामीहरूले फल्नालाई एक ठाउँ जान निषेध अनि अर्कोलाई वहाँ जान निषेध गरेर फरक निषेध गर्दै गइयो भने त्यसले भविष्यमा अत्यन्तै भयावह सिर्जना निम्तिन सक्छ। हामीहरूले व्यक्ति हौँ, त्यस निषेध गरिसकेपछि माननीय हर्क साम्पाङको त्यसको जवाफ सुनेका थियौँ। उहाँले भन्नुभएको थियो कि हामीहरू त्यहाँ द्वन्द्व सिर्जना गर्न चाहँदैन थियौँ। यदि हामीले द्वन्द्व सिर्जना गर्न चाहेको भए त्यहाँ चाहिँ अवस्था अत्यन्तै भयावह हुन्थ्यो, खुन रगतको खोलो बग्थ्यो जस्ता कुराहरू उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो, जुन सत्य पनि हो। किनभनेपछि कुनै पनि व्यक्तिलाई कुनै ठाउँमा जान निषेध गरियो वा त्यहाँ पुगेपछि त्यहाँ ऊमाथि प्रहार गरियो भने बचाउको लागि, आफ्नो सुरक्षाको लागि कुनै पनि व्यक्ति आफ्नो होस गुमाउन सक्छ, जसले कारण उहाँले भने जस्तै अवस्था सिर्जना हुन सक्छ। त्यसैले हामीहरूले ध्यान दिनुपर्ने हुन्छ, कुन व्यक्ति कसरी बोलिरहेको छ, किन बोलिरहेको छ, त्यसको असर के पर्नेछ भनेर चाहिँ हामीहरू स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसकारण आदरणीय साथीलाई म आग्रह गर्छु कि आगामी समयमा यस्ता प्रकारको गतिविधि नहोस् र नेपाल भनेको सबै नेपालीको हो र नेपाली भनेको नेपालमा बस्ने सबै नेपाली हौँ र देश सबैको हो, न कसै मिथिलाको हो, न कसै मधेसको हो, न कसै पहाडको हो, न कोही कुनै कसैको। यो हामी हिमाल, पहाड, तराई, मधेस सबैको एक समस्त र एक सुन्दर देश हो भनेर चिन्नुपर्छ। त्यसैले यस्तो अवस्था सिर्जना नगर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। राष्ट्र परिसक्यो है।